नमस्ते दर्शकवृन्द, न्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ विभिन्न सेगमेन्टहरू ल्याउने क्रममा मैले फेसबुकका टिका टिप्पणी लगायत युट्युबका केही अंशहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। हास्य व्यङ्ग्य र रोचक किसिमको पृथक किसिमका कुराकानीलाई अगाडि बढाउने चेष्टा गरेको छु। अस्ति ओली बाले सबले सुती सुती खाने दिन आउँछ भन्दा झापालीले गफ दियो भन्थे, आज आयो कि आएन त? त्यस्तै गरी अर्कोजनाले लकडाउन भनेको पशुपतिनाथको अगाडि पित्तलको ठुलो साँडे बसे जसरी बस भनेको हो, बाँदर जस्तै भौतारिने होइन भनेका छन्। त्यस्तै गरी अर्कोजना व्यक्तिले भनेका छन् फेसबुक पेजमा, कम्युनिस्ट सरकार आएपछि सुती सुती खान पाइन्छ भन्थे, आखिरमा सरकारले मन जितेरै छाडे। अर्कोजना भन्छन्, नाम कोरोना, थर भाइरस, उपनाम कोभिड, उमेर 19, पेसा महामारी, हुलिया 104 डिग्री ज्वरो, सुक्खा खोकी लाग्ने, हाल चाइना वुहानबाट निस्किआई विश्वभरि भ्रमण गरिरहेकोले तपाईलाई भेट्न सक्छ, भेटेछ भने लगेर मात्र छाड्छ, लुक्नुहोला, लकडाउनको कुरा सुन्नुभएकै होला, बाहिर ननिस्क्यौँ, अत्यावश्यक काममा मात्र निस्क्यौँ भनेका छन्। अब पनि कार्यक्रमको सेगमेन्टलाई अगाडि बढाउनको लागि भिडियो सामग्रीतर्फ लागौँ। लकडाउन उल्लङ्घन गर्ने सशस्त्र प्रहरीले केही पनिसमेन्ट दिएको भिडियो तपाईहरूले सामाजिक सञ्जालमा भाइरल भएको देख्नै भएको होला। त्यस्तै गरी लकडाउन उल्लङ्घन गर्दै नेपालका विभिन्न ठाउँमा सर्वसाधारणहरू हिँडिरहेका छन्। यो भिडियो हेर्नुहोस्।
रहेका छन् र प्रहरी अब सडकमा नआउने प्रहरीले अब हात उठाइसकेको अवस्था पनि उहाँले भन्नुभयो। प्रहरीले के गरून् भन्ने कुराहरू यो हेर्नुहोस् स्थिति दर्शकहरू। सब्जी किन्ने टाइम कुन बेला भनेको छ?
अहिले भर्खर केही टाइम भनेको छैन, केही एलाउमेन्ट गरेको छैन।
कार्यालयको इन्सपेक्टर हाम्रो खत्री साहबले मिडियाको कार्ड यहाँ हेर्दै हुनुहुन्छ।
त्यस्तै गरी गाउँघरतिर नयाँ किसिमले सूचना प्रवाह गरिरहेका छन्। यो भिडियो हेर्नुहोस् पुरा।
लो कोरोना भाइरसले गर्दा आफ्नो घरदेखि कोही पनि अर्काको घरमा जान पाइने छैन। यति केही कामले गएमा भन्दा बढी 1.5 फुट भन्दा बढी फरकमा बस्न पर्ने छ। कोरोना भाइरसले गर्दा आफ्नो घर बाहेक अर्काको घरमा कोही पनि जान पाइने छैन। आफ्नो घरमा सेपरेट तरिकाले बस्न पर्ने छ।
त्यस्तै गरी सामाजिक सञ्जाल फेसबुककर्ता लेख्नुहुन्छ, कोरोना विरुद्ध लडिरहेछु, कहिले ओछ्यानमा लड्छु, फेरि सोफामा लड्छु, अनि अल्छी लागेपछि भुइँमै लड्छु, लड्न चाहिँ छाड्दिनँ। त्यस्तै गरी अर्कोजना फेसबुक प्रयोगकर्ता लेख्नुहुन्छ, सर्वदा पण्डित लेख्नुहुन्छ, क्वारेन्टाइन कतिको प्रभावकारी छ भन्ने कुरा फेसबुकको पोस्टहरूमा छर्लङ्ग देखिएको छ है लेख्नुहुन्छ। त्यसै गरी अर्को व्यक्ति लेख्नुहुन्छ, नारायण थापा लेख्नुहुन्छ, काठमाडौँमा यसो बोल्ने साथ दिने साथीभाइ थिए, ती पनि लकडाउनमा परे, बोरिङ भनेर लेख्नु भएको छ। त्यसै गरी अर्कोजना फेसबुक प्रयोगकर्ता लेख्नुहुन्छ, लास उठाउनु भन्दा लट्ठी उठाउनु राम्रो हो, एक दुईजनाको ढाड नखुस्काई नेपालीहरू घर बस्दैनन्। भुवनेश्वर रञ्जितकार लेख्नुहुन्छ, कोरोना जात्रा हाडिगाउँ भो देश नेपाली जागाउँ भनेर लेख्नुहुन्छ। त्यसै गरी अर्कोजना भन्नुहुन्छ, आचार्य जीवन, प्रथम विश्वयुद्ध खुकुरी र बन्दुक, दोस्रो विश्वयुद्ध बम र बारुद, तेस्रो विश्वयुद्ध भाइरसबाटै हुँदै भनेर लेख्नु भएको छ। भुवन लामिछाने लेख्नुहुन्छ, भारतबाट आउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राख्ने शर्तमा नेपाल आउन दिए हुन्न र भनेर लेख्नुहुन्छ। त्यसै गरी अर्कोजना लेख्नुहुन्छ, देव नकुल लेख्नुहुन्छ, सलाम छ हाम्रो नेपाली प्रहरीलाई, पछि लास बोक्नुभन्दा अहिले लट्ठी चार्ज ठोक्नु नै राम्रो होला होइन त भनेर लेख्नु भएको छ। त्यस्तै गरी अर्कोजना सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्नुहुन्छ, प्रीति भण्डारी लेख्नुहुन्छ, कोरोना कोभिड-19ले देशै त्रासमा भएकोले म पनि कसैको घर जाँदिनँ र तपाईँहरू पनि मेरो घर आउने कष्ट नगर्नुहोला, बाँचे भेटघाट सधैँ हुनेछ भनेर लेख्नु भएको छ।
त्यस्तै गरी अर्कोजना फेसबुक प्रयोगकर्ता लेख्नुहुन्छ, प्रतीक गुरुङ भन्नुहुन्छ, जसले जेसुकै भनोस् सलाम छ ती राष्ट्र सेवकलाई, पछि मरेको लास घिसार्न भन्दा अहिले 2 मिटरको कट्ठा बाँस नै प्रयोग गर्न ठिक हुन्छ, उचित हुन्छ भन्नु लेख्नुहुन्छ। अब भने सेगमेन्टलाई अलिकति मोडिफाई गर्नुको लागि बाहिरतिर जाउँ, इन्डियातर्फको सिन केही क्याप्चर तपाईँहरूलाई म सेगमेन्टमा देखाउनेछु।
जी, अरे दिल्ली से कहाँ से आ रहे हैं? कब आए? कब आए आप? क्या टेम्परेचर था उस समय?
विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 WHO को तथ्याङ्क अनुसार 32,000 भन्दा बढी मान्छे मरिरहेको अवस्थामा इन्डियामा भने 850 सङ्क्रमण फेला परेको हो।
बुखार का
सोही क्रममा एकजना व्यक्तिलाई कोरोना भाइरस सङ्क्रमण भएको लक्ष्य थाहा पाएपछि सरकारले एकजनालाई मात्र उपचारार्थ डाक्टर र प्रहरी गरी एउटा एम्बुलेन्समा पठाइने व्यवस्था गरेको छ। यो भिडियो पुरा हेर्नुहोस्।
गाड़ी सैनिटाइज करें और एम्बुलेंस को हॉस्पिटल तक फॉलो करेंगे। पैसेंजर एम्बुलेंस में बैठे, वाहन चालक आप एम्बुलेंस को हॉस्पिटल तक फॉलो करेंगे।
आप अपनी गाड़ी को चेक करिए, आपको ले ले फटाफट गाड़ी में पीछे आप बैठे, आप लेके उधर चले जाइए, आप जाइए।
गाड़ी लो भाई, गाड़ी लो, गाड़ी लाइए, फिर गाड़ी लाइए, पीछे पीछे।
यस्ता यस्ता भिडियो सामग्री छ्यापछ्याप्ती पाउने क्रममा बासु पुडेल लेख्नुहुन्छ, आज बाँच्ने प्रयास गरौँ, भोलिका लागि खाना खान छाक नपुग्ला र दुःख पाइएला भनेर आज लकडाउन अवज्ञा नगरौँ। विनोद लामिछाने लेख्नुहुन्छ, यो बेला घर भाडा बढाउन खोज्ने घरबेटीलाई के औषधि दिनुहोला भनेर लेख्नुहुन्छ। त्यस्तै गरी सामाजिक सञ्जाल फेसबुकमा भाइरल भएको एउटा कोरोना भाइरसबाट कसरी बच्ने भन्ने टिप्स, यो पनि पुरा भिडियो हेर्नुहोला।
दोस्तों, मैं आपको कोरोना वायरस से बचने का एक तरीका बता रहा हूँ जो मेरी नज़र में बेस्ट है। पहले आपके पास एक सैनिटाइजर होना चाहिए, जिससे कि आप हाथ इस तरह से उसको डालें और सारा उंगलियों में डाल के साफ कर लें, और ये आपका हाथ बाहर की चीज ठीक हो गई। अब आपको क्या करना चाहिए, आपके पास एक पानी की बोतल होनी चाहिए और जो आरओ से भरी हुई हो और जिसे आप यहाँ रख सकते हैं। और आपके पास एक गिलास होना चाहिए साफ सुथरा धुला हुआ, जिसको आप यहाँ रख सकते हैं, या मैं थोड़ा सरका देता हूँ, इधर रखते हैं। और उसके बाद में इसमें जो अंदर आपको सैनिटाइज करना है उसके लिए आपके पास एक अल्कोहल की बोतल होनी चाहिए, जिस तरह की ये मैं दिखा रहा हूँ आपको। और इस बोतल में से ये आप कोरोना से बचने के लिए कर रहे हैं, ये आप कोई नशा नहीं कर रहे हैं। ये देखिए, ये आपको इस तरह से इसमें डालना है और इसको बस ज्यादा नहीं आपको करना, जितना आपका, अगर आप पहली बार कर रहे हैं तो आप बिल्कुल ना के बराबर में। और उसके बाद में ये पानी की बोतल को जो कि आरओ से भरी हुई है इसमें डाल देते हैं। और ये हमारा अंदर जो सैनिटाइज करना है उसका मैं तरीका बता रहा हूँ आपको। उसको आराम से पहले देख लें घर के आसपास, बाहर आपके आसपास कोई है तो नहीं, फिर थोड़ा आराम से रिलैक्स करते हुए इस सैनिटाइजर को आपको पी लेना है और इसमें आपको गिलास रख देना है। अब जो लास्ट प्रक्रिया है वो ये है, दोबारा ये सैनिटाइजर जो है इसको खोलना है और साफ कर लेना है और आराम से। अब आप रिलैक्स होना है, आप बाहर से भी सैनिटाइज हो गए और अंदर से भी सैनिटाइज हो गए। और ये मेरी प्रक्रिया है, आप भी अपना सकती हैं अगर आपको पसंद आए।
हस्त दर्शकवृन्द, आजको बसाइ रङ्गमय भयो भन्ने अपेक्षाको साथ म रमेश लिम्बू तपाईँहरू समक्ष बिदा लिन चाहन्छु।
धन्यवाद।